नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामी विगतको दिन जस्तै सामाजिक, आर्थिक, राजनीतिक लगायत हामी कार्यक्रममा छलफल गर्थ्यौँ। आज हामी खास गरेर राजनीतिक र आर्थिक, तर आर्थिकमा पनि ऊर्जाका सम्बन्धमा हामी छलफल गर्नेछौँ। नेपाललाई साँच्चै लोड सेडिङ मुक्त बनाउने भनेर सरकारले एक वर्षभित्र मुक्त गराउने भनेर घोषणा गर्यो। यस्ता घोषणाहरू धेरै भए, तर किन घोषणा अनुसारको काम हुन सकेन? घोषणा गर्दैमा के सम्भव हुन सक्छ? र खास गरेर यो हाइड्रो लगायतका ऊर्जा उत्पादन गर्ने उद्योगीहरूलाई खास गरेर राज्यले गर्नुपर्ने प्रोत्साहन र सम्मान र इज्जत दिन सकेको छ या छैन र फेसिलिटेट गर्न सकेको छ या छैन, यी विषयमा कुराकानी गर्नका निम्ति मैले आज एकजना उद्योगी व्यवसायी अर्थात् विशेष गरेर मैले आज उहाँलाई चिनाउन खोजेको चाहिँ हाइड्रो व्यवसायीको रूपमा बिन्दवासिनी हाइड्रो र पिपुल्स हाइड्रोका उहाँ अध्यक्ष हुनुहुन्छ भने तल्लो मोदी, लोवर मोदीको चाहिँ उहाँ डाइरेक्टर हुनुहुन्छ कृष्ण आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर आचार्य सर, कार्यक्रममा स्वागत गर्नु सँगसँगै तपाईँ सन्चै हुनुहुन्छ है?
ठिक छु म, बेस।
हजुर, मैले खास गरेर अब सरकारले घोषणा गर्यो होइन, अब एक वर्षभित्र चाहिँ हामी पुरै लोड सेडिङ मुक्त गराउँछौँ भनेर। योभन्दा पहिला पनि सरकारले धेरै त्यस्ता भाषणहरू गर्थे, घोषणाहरू गर्थे, तर वास्तवमा कार्यान्वयन हुन सक्दैन थिए। फेरि पनि जनता निराश भइरहेको अवस्था थियो र अहिले पनि छ होइन। अझै के छ, यो आशावादी हुने ठाउँ छ? यो सरकारले घोषणा गरेको एक वर्षमा लोड सेडिङ मुक्त गराउँछु भन्ने क्याम्पेन जुन छ, त्यो आशावादी हुने ठाउँ छ?
यो कस्तो छ भने तपाईँ अलिक विगत हेर्नुभयो भने नि, यो सरकार चलाउनेहरूले अनेक जनतालाई चाहिँ अनेक किसिमका चाहिँ आश्वासनहरू दिने प्रचलन धेरै अगाडि देखियो। अब तपाईँ पहिला कुरा गर्नुहुन्छ भने राजा महेन्द्रले सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका भन्ने कुराबाट सुरु गरे होइन। त्यसपछि आएर राजा वीरेन्द्रले चाहिँ एसियाली मापदण्डमा ल्याउने भन्ने कुरा गरे। त्यसपछि पछिल्लो कालमा आएर चाहिँ काठमाडौँको सडक पानीले चाहिँ पखाल्ने भन्ने कुराहरूमा आयो। यो पृष्ठभूमि मैले जोड्न खोजेँ। र त्यसपछि आएर पनि धेरै नेताहरूले, राजनीतिक पार्टीका नेताहरूले, सरकार चलाउनेहरूले जनताद्वारा यस्तो मिठो आश्वासन चाहिँ हरेकपटक बाँड्दै आएका छन्। तर कार्यान्वयन पक्ष हेर्नुभयो भने चाहिँ त्यो करिब करिब शून्यको अवस्थामा छ।
अहिलेको घोषणालाई चाहिँ कसरी लिने होला?
अब म त्यसै आउन खोज्दैछु। अब यो ऊर्जा सङ्कटलाई चाहिँ घोषणा सरकारले गर्यो, यसभन्दा अगाडि पनि गरेकै हो, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ हुन सकेन। ठुल्ठुला कुराहरू भए, कार्यान्वयन चाहिँ भएनन्। र नहुनुको पछाडि मूल कारण मलाई के लाग्छ भने चाहिँ यो त्यसलाई कार्यान्वयन गर्ने राजनीतिक नेताहरूले अथवा सरकारले, सरकार चलाउने भने त एउटा नीति बनाउने नै हो, तर कार्यान्वयन गर्ने भने त हाम्रो ब्युरोक्रेसी हो। त्यो ब्युरोक्रेसीलाई त्यसले छुँदै छैन। मेरो अनुभवमा सुरुदेखि नै अहिलेसम्म यी सबै घोषणाहरूमा ब्युरोक्रेसीले छुँदै छैन र त्यो ब्युरोक्रेसीलाई चलायमान गर्ने चाहिँ हाम्रो राजनीतिक नेतृत्वले गरेन। त्यसले गर्दा अहिले यसभन्दा अगाडि घोषणाहरू पनि घोषणा मात्रै सीमित रहे। यसपटक चाहिँ त्यो घोषणालाई अलिक कार्यान्वयन गर्ने दिशातर्फ अलिक बल गरे जस्तो देखिन्छ, किनभने यो निर्णयलाई चाहिँ क्याबिनेट निर्णय गरेको छ र त्यसपछि त्यो निर्णय गर्नुभन्दा अगाडि मैले थाहा पाएसम्म बुझेसम्म चाहिँ निर्णय गर्नुभन्दाखेरि सरकारवाला मन्त्रालयका सचिवहरू समेत राखेर यसमा चाहिँ अहिले वर्तमान ऊर्जा मन्त्रीले व्यापक छलफल गराउनु भएको छ। र त्यो छलफल गरिसकेपछि उहाँहरूको यो निर्णय गर्नेमा ऊर्जा मन्त्रालयले मात्र घोषणा गरेको नभइकन यसका स्टेक होल्डरहरू पनि कुनै न कुनै रूपमा सहभागी छन्। त्यो औपचारिक रूपमा बाहिर नआए पनि आन्तरिक छलफलमा उनीहरू सहभागी हुनाले मलाई लाग्छ उहाँहरूले के महसुस गर्नुहुन्छ, यो के गर्नुपर्छ भन्ने लाग्छ। र यसपटकको कार्यान्वयनमा चाहिँ अलि आशावादी हामी हुने अवस्था चाहिँ सिर्जना भएको छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ अलिअलि घच्की घच्की तपाईँको विश्लेषण आइरहेछ कि, किनभने आशा त गर्ने तर कति गर्ने, कति प्रतिशतसम्म गर्ने भन्नेसम्मको कुरा आयो क्या यहाँ होइन।
अब
जस्तो पूर्ण रूपमा जुन खालको सपना देखाइएको छ नि, भनौँ न जनतालाई आश्वस्त पारिएको छ नि, वास्तवमा लोड सेडिङ मुक्त गरेर छाड्छु है भन्ने खालको दम्ब देखाइरहेको छ नि, त्यो दम्ब साँच्चै पुरा हुन सक्ला भन्ने पनि हो क्या।
अनि यसको विगतको अनुभवले त्यो कुरा बताउँछ होइन। एउटा उखान छ नि, त्यो उल्टाले हानेको कुकुर बिजुलीको तर्सन्छ भन्ने जस्तो चाहिँ यसभन्दा अगाडि धेरै कुराहरू भयो, धेरै आश्वासनहरू बाँडिए, अब कार्यान्वयन नभएको कारणले मान्छेहरूलाई होइन, हामी जस्ता व्यवसायीहरूलाई अलि अप्ठ्यारो परिरहेको छ सो त हो। तर यसपटक अलिकति आशावादीको के मैले अघि भने नि के छ भने क्याबिनेटले निर्णय गरेको छ, प्रधानमन्त्रीले चाहिँ पटक पटक भन्नुभएको छ, ऊर्जा मन्त्रीले पटक पटक भनिराखेको छ। हिजो अस्तिको तपाईँ यो गएको हप्ताको मात्रै हेर्नुभयो भने ऊर्जा मन्त्रीले ठाउँ ठाउँमा के भन्नुभएको छ भने चाहिँ भइ छाड्छ भन्नुभएको छ, प्रधानमन्त्रीले त्यो कुरा भनिराख्नु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ यसपटक अलिक बढ्ता आशावादी हामी भएका छौँ। तर मलाई के लाग्यो भने बिचमा नै सरकारले गरेका निर्णय, क्याबिनेटले गरेको निर्णय हाम्रो मन्त्रालयसम्म आइपुगेको छैन भनेर सरकार मन्त्रालयका चाहिँ मानिसहरूले भनेको पनि मसित तितो अनुभव छ। र यो कुरा मैले ऊर्जा मन्त्रालयलाई सुनाएँ पनि, तपाईँहरूले निर्णय गर्नुभयो, क्याबिनेट निर्णय गर्यो, तर सरकारवाला मन्त्रालयहरू जस्तो ऊर्जा मन्त्रालय बाहेक अरू धेरैवटा मन्त्रालयमा चाहिँ यो ऊर्जासित जलविद्युतसित चाहिँ सम्बन्धित मन्त्रालयहरू यसमा छन्। वातावरण मन्त्रालय भयो, वन मन्त्रालय भयो, भूमि सुधार मन्त्रालय भयो, गृह मन्त्रालय भयो, धेरैवटा मन्त्रालयसित चाहिँ जोडिनुपर्छ। र कम्तीमा पनि एउटा जलविद्युत विकास गर्ने कम्पनीले आफ्नो काम सम्पन्न गर्नलाई करिब करिब 26वटा ठाउँमा चाहिँ गएर चाहिँ ढोका ठकठकाउनुपर्छ र त्यहाँबाट चाहिँ फाइल सदर गराएर लिएर आउनुपर्छ। र त्यो फाइल सदर गराउने सन्दर्भमा फेरि दोहोरो पत्रचार चल्छ। वाणिज्य मन्त्रालय के अरे वातावरण मन्त्रालयले ऊर्जा मन्त्रालयले सोध्ने, ऊर्जा मन्त्रालय चाहिँ वन मन्त्रालयले सोध्ने, फेरि वन मन्त्रालय वातावरण मन्त्रालयमा जाने, यस आस्ते खालका चाहिँ यो माफिया जटिलताहरू छन्।
जटिलता, व्यवहारिक जटिलता भयो होइन?
र ती जटिलतालाई हटाउने भनेर क्या भने निर्णय गरेको छ, एकैचोटि सबै कुरा गर्ने भनेर, तर कार्यान्वयन पक्षमा अझै सुरुवात भएको छैन। त्यसो भए हुनाले तपाईँले अझै उसो गरेर भन्नुभयो होइन, त्यो अहिले आजको यथार्थ चाहिँ यसले गति लिएको छैन।
हो
छोटकरी भन्नुपर्दाखेरि निर्णय भएको छ, केही सलबलाएको छ, तर जुन गति लिनुपर्ने त्यो गति नलिएको अवस्था हो।
होइन, निर्णय भएको पनि 3-4 महिना जस्तो बितिसक्यो, तर पनि खास गरेर अहिले हामी एउटा गति नलिने, सामान्यत भन्नाले सरकार राख्ने मन्त्रालयसम्म जानकारी नपुग्ने भनेपछि हामी अझै पनि आशा त गरौँ, तर पूर्ण रूपमा भरोसा गर्ने ठाउँ रहेन।
भयो भयो भयो
तपाईँले अहिले भन्दै हुनुहुन्छ जस्तो 26 ठाउँबाट फाइल सदर गराउनु पर्ने जुन व्यवस्था चाहिँ खारेज गरेर वान डोर सिस्टममा पुगोस् कि पुग्यो भने साँच्चै नै तपाईँहरू जस्तो व्यवसाय जो चाँडै नै एउटा ऊर्जा उत्पादन गरेर होइन, विद्युत उत्पादन गरेर वास्तवमा व्यापार गर्न चाहनुहुन्छ होइन, तपाईँहरूको उद्देश्य पुरा हुन सक्ला। के छ अब अहिले सम्भावना छ? तपाईँहरूले जुन खालको भनिरहनु भएको छ नि, जस्तो हामी यति उत्पादन गर्छौँ, उति उत्पादन गर्छौँ होइन, यो यो भयो भने त्यो गर्न सक्छौँ।
सम्भावना छ, प्रशस्त सम्भावना छ। अहिले यतिखेर के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा नै यो मेसिनको त्यसरी चाहिने आवश्यक कच्चा पदार्थको मूल्य घटेको अवस्था छ। अहिले चाहिँ यसभन्दा अगाडि 350-400 डलरसम्म प्रति किलोवाटको दरले चाहिँ मेसिनको आयात गर्नु पर्थ्यो, अहिले 250 275 को रेन्जमा आइसकेको छ। अनि फलामको जुन चाहिने चाहिँ स्टिल पाताहरूको मूल्य हो त्यो पनि धेरै नै घटेको बेला छ। त्यसमा यो अवसर चाहिँ यो त व्यवसायले एउटा अवसर छ, किनभने बाहिरबाट आयात गर्नुपर्ने सामग्रीको मुख्य मुख्य वस्तुको जुन जसमा धेरै लगानी हुन्छ त्यसको चाहिँ मूल्य घटेको बेला छ। तर अवसर के छ भन्नुहुन्छ भने यहाँभित्र चाहिँ अब तपाईँ यहाँले सोध्नुभयो विद्युत प्राधिकरणमा पिपिएको निमित्त तयार भएर बसेका चाहिँ थुप्रै आयोजनाहरू छन्। अब यो विद्युत प्राधिकरण यस्तो अवस्थामा विद्युत प्राधिकरणले त दिनदिनै जस्तो चाहिँ मिटिङ राखेर, बोर्ड मिटिङ राखेर यसलाई सल्ट्याउनु पर्ने कुरा सुल्ट्याउनु पर्ने, एउटा बोर्ड मिटिङपछि अर्को बोर्ड मिटिङ कहिले हुन्छ भन्ने कुरामा चाहिँ त्यो अनिश्चित छ। अनि त्यो व्यवसायहरूले आफ्नो मेरो पिपिए होला, अब होला अब होला भनेर बस्दा बस्दै कति दिन बित्नु थाहा हुँदैन। र अब मेरो आफ्नै उदाहरणलाई भन्ने हो भने मेरो एउटा काम टाइममा नभएको कारणले झन्डै 1 करोड जतिको मलाई क्षति भयो, निर्णय नभएको कारणले। हुन्छ अर्को मिटिङमा हुन्छ, अब आउने मिटिङमा हुन्छ भने चाहिँ क्षति भइसकेको छ, अझै कति हुनु थाहा छैन। एउटा मैले उदाहरण दिन खोजेँ। त्यसमा जुन गतिमा निर्णय गरिनुपर्ने हो त्यो गतिमा निर्णय गर्ने परिस्थिति अझै बनेको छैन। र मलाई के लाग्छ भने जुन जुन निकायले जे जे काम गर्नुपर्ने हो, जस्तो विद्युत प्राधिकरणले दिनुपर्ने पिपिए गरिदिनुपर्ने एक सेटमा जब उत्पादन गर्ने भनेर लाइसेन्स हो त्यो दिने हो। जबकि सरकारले के भनिसकेको छ भने यदि चाहिँ विद्युत प्राधिकरणले चाहिँ खरिद गर्न सकेन, उसको चाहिँ क्षमताले, आर्थिक क्षमताले खरिद गर्न सकेन भने सरकारले त्यसमा ग्यारेन्टी बस्ने अथवा सरकारले भुक्तान गरिदिने भने यो क्याबिनेट निर्णय गरिरहेको छ ऊर्जा सङ्कटको सन्दर्भमा। त्यसपछि त खुला भयो नि उसलाई, उसले त मलाई लाग्छ त्यो हप्तैपछि चाहिँ मिटिङ गरेर 4-5 वटा 10वटा चाहिँ फाइल जति सदर गर्दै गएर चाहिँ जाने हो भने त व्यवसायले उत्साह बढ्थ्यो, त्यो हुन सकेको छैन। विद्युत विकास विभागमा त्यस्तै छ, त्यो पुरानो काम गर्ने शैलीमा कुनै परिवर्तन आएको छैन। वातावरण मन्त्रालयमा कुनै आएको छैन, तपाईँको वन मन्त्रालयमा त्यस्तै छ, फाइल घुमाए घुमाइ छन्। योबाट चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो एउटा रथको उदाहरण दिने हो भने, रथ र घोडाको उदाहरण दिने हो भने यो सरकार चाहिँ घोडा भयो, रथ भने ब्युरोक्रेसी, त्यो घोडा चाहिँ रथलाई छोडेर अगाडि कुद्यो के, रथलाई तानेर कुद्नुपर्ने या पछाडिबाट धकेल्न पर्ने।
भनेपछि निर्णय भयो कार्यान्वयन, खास कार्यान्वयन पक्ष चाहिँ यहाँले फितलो देख्नुभयो होइन? जस्तो अब यो धेरै ठाउँबाट स्वीकृति लिनुपर्ने उ गर्ने व्यवस्थाहरू चाहिँ होइन एउटा खालको सहजीकरण गर्ने भन्ने खालको क्याबिनेटको निर्णय चाहिँ तपाईँले भन्नुभएको त राजनीति भाषण गर्नको लागि भयो होइन, वास्तवमा कर्मचारी तन्त्रले त्यसलाई सहज रूपमा स्वीकारेन, जसको कारणले गर्दा तपाईँहरू जटिलता भोगिरहनु भएको छ।
कर्मचारी तन्त्रलाई चाहिँ वास्तवमा भन्ने हो भने परिवर्तन भएको छैन। म सुरुदेखि नै धेरै पटक धेरै ठाउँमा कुरा गरेको छु र हाम्रो कर्मचारी तन्त्र अहिले पनि चाहिँ यो चाहिँ तजबिजी, हाकिमी तजबिजी यसमा गएको छ। अनि उनीहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्ने ठाउँ थुप्रो हाम्रा नियम कानुनहरूले उनीहरूलाई विवेक प्रयोग गर्ने भन्ने छोड दिएका छन्, हाकिमको तजबिजमा आउने। त्यस कारण चाहिँ यो त्यो शैलीलाई चाहिँ नतोडेकोसम्म गाह्रो छ एकातिर। अनि अहिले अर्को एउटा मैले के पनि देखाएको छु भने धेरै जसो मन्त्रालयहरूमा धेरै समाजहरूमा अलिक काम चाँडो गरिदिनुहोस्, यसो गरिदिनुहोस् भनेपछि उहाँहरूले पन्छाउने ठाउँ देखाउनुहुन्छ। यस्तो गरेर कहाँ हुन्छ, अख्तियारले हामीलाई चाहिँ कारवाही गर्छ। त्यो अख्तियार पनि एउटा चाहिँ भूत जस्तो भएर चाहिँ देखा परेको छ। अख्तियारले कसलाई कारवाही गर्ने, केमा कारवाही गर्ने, कस्तो कारवाही गर्ने भन्ने कुराको बारेमा सायद क्लियर नभएर होला, अथवा चाहिँ त्यो काम नगर्ने कर्मचारीहरूले त्यता देखाएर पन्छाउने प्रवृत्ति हो।
होइन,
त्यो पनि एउटा चाहिँ अनौठो चाहिँ दृश्य छ।
अख्तियार जस्तो एउटा संस्थालाई होइन, संवैधानिक निकायलाई होइन एउटा खालको मुछेर होइन आफू पन्छिने होइन, जस्तो त्यो खालको प्रवृत्तिले वास्तवमा कर्मचारीहरू पनि असुत भन्नाले उहाँहरू पनि पन्छिन त मिल्दैन।
संवैधानिक निकाय हो त्यो। अनि आफू पन्छिने।
तथापि हामी कुरा गरौँ अलिकति तपाईँको मैले व्यक्तिगत जस्तो कुरा होला कि खास गरेर तपाईँ तिनवटा हाइड्रो पावरमा इन्भल्भ हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ, भनिदिनुहोस् न खास गरेर अब तपाईँकै नेतृत्व गरिराख्नु भएको हाइड्रोले चाहिँ अब कहिले कहिलेसम्म भन्नाले अहिलेसम्मको प्रगति के छ होइन, अब भोलि कहिलेसम्ममा चाहिँ तपाईँहरू साँच्चै उत्पादन चाहिँ दिन सक्नुहुन्छ के छ?
हजुर। अब यसो कस्तो छ भने यो तल्लो मोदी जुन युनाइटेड मोदी हाइड्रो पावर हो, त्यसको चाहिँ एउटा उत्पादन गरिसकेका छ, अर्को त्यसैको चाहिँ हामी चाहिँ तल अर्को बनाइराखेका छौँ सँगसँगै, त्यो त्यसैको पानी प्रयोग गरेर टेलरेसको पानी प्रयोग गरेर अर्को अब बनाउन सुरु गर्न लागेका छौँ, त्यसको चाहिँ बनाउने अवस्थामा पुगेका छौँ। अनि बिन्दवासिनी हाइड्रो पावरको चाहिँ हामी निर्माण चरणमा गएका छौँ, कन्स्ट्रक्सन सुरु भइसकेको छ र मलाई लाग्छ 2 वर्षभित्र हामी त्यसलाई कम्प्लिट गर्छौँ। र अर्को जुन चाहिँ पिपल्स हाइड्रो हो, त्यो चाहिँ एउटा महान उद्देश्य लिएर सुरु गरेको प्रोजेक्ट हो। त्यो आम जनतालाई चाहिँ त्यसमा लगानी गर्न आह्वान गरेका छौँ हामीले, देशभरिका सबैलाई जसले इच्छा गर्नुहुन्छ सबैलाई लगानी गर्न अवसर दिएर सुरु गर्न लागेका छौँ। र त्यो चाहिँ हामीहरू चाहना चाहिँ मेचीदेखि महाकालीसम्मका प्रायः सबै गाविसको केही न 48 सबै गाविसका केही न केही मान्छेहरूले त्यसमा लगानी गर्नु, प्रतिनिधित्व गर्नु र एउटा साझा एउटा आयोजना नेपालीहरूले आफ्नै पिपल्स राखेका छौँ, साझा सबैको चाहिँ एउटा चाहिँ आयोजना बनाउँ र एउटा नमुनाको आयोजना बनाउँ भनेर सुरु गरेका छौँ।
जुन चाहिँ 48 मेगावाटको छ होइन, नाम पनि त्यही भएर तपाईँहरूले पिपुल्स हाइड्रो भनेर राख्नुभएको।
त्यसको चाहिँ अहिले हामी चाहिँ प्राविधिक काम चाहिँ करिब करिब कम्प्लिट भएको छ र आगामी मङ्सिरदेखि हामी त्यसको चाहिँ निर्माण सुरु गर्छौँ र 4 वर्षमा त्यसलाई चाहिँ हामी तयारी गरिसक्छौँ र त्यसपछि अरू आयोजनाहरू पनि बनाउने क्रममा हामी छौँ।
जस्तो यो तपाईँले यो गरिराख्दाखेरि नि जस्तो अघि नै तपाईँले आफ्नो जटिलता, आफ्नो व्यवहारिक अप्ठ्यारा त भन्नुभयो, यी कामहरूलाई वास्तवमा साँच्चै नै रफ्तारमा लानको लागि नि अब तपाईँ जस्तो व्यवसायहरू जो अरू व्यवसायबाट पनि भन्नाले अहिले पछिल्लो समय सबै धेरैजना हाइड्रोमा आकर्षित हुनुभएको छ, सबै हाइड्रो हाइड्रो भनेर लागिरहेछन् होइन।
हजुर
अब राज्यले गर्ने कुरा एउटा कुरा होला होइन, अब जस्तो भनिन्छ अहिले विगतमा तेलका लागि ठुल्ठुलो युद्धहरू भए होइन, अब गएर पानीको लागि हुन्छ भन्छ होइन, तर यहाँनिर धेरै हिसाबले अब भारतले पनि नेपालको पानीमाथि आँखा गाडिरहेको पनि अवस्था देखिन्छ।
हजुर हो
त्यसो हुँदाखेरि नेपालको व्यवसायहरूले जुन ढङ्गले चाहिँ एउटा यो पानीमाथि आफ्नो एउटा सामान्य भन्दा अधिकारको कुरा पनि होला यो होइन, व्यवसाय मात्रै नभएर आफ्नै देशकै व्यवसायहरूको अधिकारको कुरा, के अरे व्यवसायसँगै जोडिएको अधिकारको कुरा पनि, त्यसको संरक्षण गर्ने कुरा पनि होला सँगसँगै।
हजुर हो
यी सबै कुरालाई हेर्दाखेरि नि जस्तो हाइड्रोको पावरको व्यवसायको भविष्य नि जस्तो राज्यले लिने पोलिसीमा कतिको निर्भर रहन्छ?
हजुर। अब कस्तो छ भन्नुहोस् भने यहाँ अलि हामी अलिक कन्जर्भेटिभ छौँ जस्तो लाग्छ। यो नेपालको जलविद्युतको चाहिँ जलशक्तिको दोहन गर्ने क्रममा हामी जलविद्युत उत्पादनमा त हामी लागिरहेकै छौँ, त्यसबाहेक सिँचाइको कुराहरू छन्, खानेपानीको कुराहरू छन्। पानी भन्ने बित्तिकै यसो चाहिँ बहु चाहिँ यसको चाहिँ महत्त्व छ। जलविद्युत उत्पादन छैन, जल उत्पादन गर्दा त्यसको केही पनि खेर जाँदैन, फेरि पानी जस्ता तस्तै रहन्छ होइन। त्यसपछि सिँचाइमा केही खर्च हुने हो, त्यसपछि पिउँदाखेरि खर्च हुने। त्यसमा पानीको उपयोगलाई राष्ट्रिय हित अनुकूल प्रयोग गर्ने भन्ने दिशातर्फ सरकारको नीतिहरू आउनु जरुरी छ। अहिले जलविद्युतको चाहिँ ऊर्जा सङ्कट घोषणा गरे जस्तै पानीको व्यवस्थापन कसरी गर्ने, हाम्रो जलशक्तिको उपयोग कसरी गर्ने भन्ने पनि एउटा राष्ट्रिय नीति सर्वपक्षीय सबै चाहिँ सरकारवाला सबै पार्टी। अहिले यहाँ कस्तो छ भने एउटा पार्टीले कुनै आयोजना कुनै कुरा लिएर आयो भने अर्को पार्टीले त्यो राष्ट्रिय हित अनुकूल छ छैन भनेर सोचे नसोचेको विरोध गर्ने, यो चाहिँ एउटा गलत चाहिँ प्रवृत्ति छ हाम्रो देशमा
यहाँ त साँच्चै भने राष्ट्रिय अनुकूल हो कि भन्दा पनि छिमेकीको अनुकूल भयो कि भएन भन्ने बढी चिन्ता पनि देखियो होइन।
भयो हो त्यो छ। र अरू छिमेकीको के देखियो भने छिमेकीले अहिलेसम्म हामीले चाहिँ जलविद्युतमा उसले चाहिँ लगानी गर्न चाहना गरे जस्तो ठुल्ठुलो कुराकानी गर्ने, तर निर्माण चाहिँ गर्न सुरु नै नगर्ने। त्यस कारण अहिले त्यो भयो हुनाले छिमेकीले गर्ला भनेर सोच्नु बस्नुपर्ने जरुरी छैन। नेपालीहरूले नै आफ्नो पुँजी लगाएर यो आयोजनाहरू नेपालमा गर्न सक्छन् र हामी दसौँ हजार चाहिँ मेगावाटको हामी उपयोग गर्न सक्ने हामीसित चाहिँ आवश्यकता छ। अहिले मान्छेहरूले कसरी कुरा गरिरहेका छन् भने विज्ञहरू भनिएकाहरूले पनि एक थरी एउटा कोणका मान्छेहरूले त्यो बत्ती बाल्ने कुरालाई मात्रै भने, जस्तो अहिले तपाईँले भर्खर सोध्नुभयो लोड सेडिङ कुरा, लोड सेडिङ भनेको ठुलो कुरा होइन। यहाँ त लोड सेडिङ चाहिँ न्यूनतम आवश्यकता हो।
बत्ती बाल्नलाई रात परेपछि साँझ परेपछि बत्ती बाल्न पाइयोस् भन्ने चाहिँ न्यूनतम आवश्यकता हो। त्यो मान्छेले के बुझाएको छन् भने न्यूनतम बत्ती बाल्ने कुरालाई मात्र लोड सेडिङ भन्ने बुझाएको छ, त्यस्तो होइन। औद्योगिक चाहिँ उत्पादनको निम्ति चाहिने शक्ति भनेको चाहिँ त जलशक्ति हो, जलविद्युत हो, विद्युत हो त्यो शक्ति। त्यसको निमित्त अहिले हामीले औद्योगिकरण गर्ने भनौँ, हाम्रो यातायातको अहिले भनौँ यो त भारतले नाकाबन्दी गरेको बेलामा यदि हामीसित चाहिँ रेलवे थियो बिजुलीबाट चल्ने, हाम्रो बसहरू रेलवेबाट चल्ने भएको भए अथवा हाम्रो चाहिँ सार्वजनिक परिवहनका साधनहरू त्यो भएको भए त्यो प्रभाव पर्ने थिएन।
त्यसको कुनै प्रभावै केही
त्यस कारण चाहिँ अहिले हामीले हाम्रो आवश्यकता भनेको चौतर्फी आवश्यकता भनेको ऊर्जा हो र त्यो ऊर्जा भनेको चाहिँ सबैभन्दा सजिलोसित प्राप्त गर्ने चाहिँ जलविद्युत हो। त्यो बाहेक सौर ऊर्जाको कुराहरू छन्, अरू चाहिँ विन्डको पनि कुरा गरेका छन्, वायु ऊर्जाको कुरा गरेका छन्, तर कति फिजिबल छ त्यो बुझ्न धेरै गाह्रो छ। तर अहिले सहज सरल र सबैले बुझिसकेको र लगानीकर्ता पनि उत्साहित भएको भने त जलविद्युत हो। त्यस कारण चाहिँ जलविद्युतको उत्पादन सँगसँगै चाहिँ जल उपयोगको नीति पनि सरकारले ल्याउनुपर्छ। त्यसतर्फ सरकारले त्यति सोचे जस्तो मलाई लाग्दैन।
त्यही त, सरकार चाहिँ सामान्यभन्दा सामान्य क्या, जनताले न्यूनतम रूपमा प्राप्त गर्न पर्ने जुन खालको अधिकार छ नि, बत्ती बाल्न पाउने अधिकार होइन, त्यही पनि पुरा गर्नका लागि यस्तो राष्ट्रिय घोषणा गरेर बस्छ होइन। तपाईँले भन्नुभएको जस्तो यो जुन पानीको बहुआयामी महत्त्व र होइन प्रभाव छ, त्यसतर्फ चाहिँ खास गरेर राज्यको ध्यान जान सक्दैन।
महत्त्व छ,
किन भन्नुहोस् त, यो राजनीतिक हिसाबले एउटा भाषण गर्नका लागि लोड सेडिङ भन्दाखेरि जति जुन ढङ्गले बुझ्छ नि जनताले, त्यही ढङ्गले बुझ्ने भएर हो कि?
बुझ्यो, हो एक्ज्याक्टली त्यही नै हो। आम जनताले ग्रहण गर्ने सजिलो शब्दावली के हो भने लोड सेडिङ भन्ने बित्तिकै बत्ती आउँछ, बत्ती चल्दाखेरि बाल्न पाइन्छ भन्ने सोचमा हो। तर त्यसको चाहिँ आवश्यकता भने चाहिँ धेरै छ, धेरै तरिकाले छ। र हाम्रो अहिलेसम्म चाहिँ धेरैजसो मान्छेहरूले भन्दाखेरि त्यो बत्ती बाल्नेमा मात्रै सीमित भएर कुरा गरिरहेको छ, त्यस्तो होइन।
जस्तो साँच्चै तपाईँले अघि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, खास गरेर यो जलशक्तिको उपयोग छ नि, यो साँच्चै नै प्रयोग गर्न सक्ने हो भने नेपाल अब जल स्रोतमा धनी मुलुक हो, तर वास्तवमा हामी नै वास्तवमा फेरि छिमेकीबाट विद्युत किन्छौँ होइन। हुन त अब हाम्रो धेरै त्यहाँनिर नीतिगत ल्याप्सेसहरू नै होला, हामी त्यसको लागि बाध्य हुनुपर्ने परिस्थिति पनि होला। तर साँच्चै नै भन्नुहोस् त, हामीले तपाईँले अघि भन्नुभएको जस्तो नेपालमा विद्युतको उत्पादन साँच्चै नै हामीले चाहेको जति औद्योगिकरण गर्नका लागि सम्पूर्ण रूपमा विद्युत शक्ति उत्पादन हुने परिस्थिति कहिलेसम्म आउन सक्ला? तपाईँको आफ्नो बुझाइ, आफ्नो भोगाइ, आफ्नो सिकाइले के भन्छ?
अब मलाई के लाग्छ अहिले जुन घोषणा गरिरहेको छ नि ऊर्जा सङ्कटको, यसलाई चाहिँ कार्यान्वयन गरियो भने मलाई लाग्छ धेरै उद्यमीहरू, धेरै व्यवसायहरू जलविद्युत उत्पादनमा चाहिँ आउनुहुन्छ। किनभने अहिले लगानी गर्नेको सबैभन्दा राम्रो अवसर, सुरक्षित, र यसको फेरि कस्तो छ भने निर्माण अवधिमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो हो, तर एकचोटि निर्माण गरिसकेपछि त्यो करिब 30 वर्षसम्म चाहिँ त्यो निरन्तर आइराख्ने र कति आउँछ भन्ने कुरा प्रश्न थाहा हुने, ट्रान्सपरेन्ट, यति ट्रान्सपरेन्ट व्यवसाय अरू कतै पनि छैन। र आम सार्वजनिक मान्छेहरूलाई पनि, लगानीकर्ताहरूलाई पनि, आम जनतालाई पनि यसमा गरिएको लगानीले आफूले पाउने प्रतिफलको ग्यारेन्टी छ। अनि कतिपय व्यवसायहरूमा व्यवस्थापन कमजोर भयो अथवा विविध अन्य कारणले गर्दाखेरि त्यो व्यवसाय बिग्रिने, डुब्ने, ढल्ने अथवा चाहिँ व्यवस्थापकहरूले चाहिँ अनियमितता गरेर चाहिँ त्यसलाई डुबाउने त्यस्तो हुन्छ भने जलविद्युतमा त्यस्तो छैन। र मलाई के लाग्छ भने अहिले जुन सरकारले घोषणा गरेको छ यी सबैलाई कार्यान्वयन गरी 1 2 3 4 5 गरेर कुनै पनि कुरा नछोडिकन गर्ने हो भने यो आगामी 2 वर्षभित्र धेरैवटा कम्पनीहरू जलविद्युत उत्पादनमा आउँछन् र हाम्रो नेपालको आवश्यकता मात्र होइन, निर्यात गर्न सक्ने कुरालाई बाहिर कसैको मुख हेर्नु पर्दैन। सरकारले अहिले चाहिँ के अरे सङ्कट घोषणा गरेको अवस्थामा जे जे कुरा ल्याएको छ नि त्यसलाई इमान्दारीका साथ कार्यान्वयन गरिदिने हो भने आउको 2 वर्षभित्र मलाई लाग्छ धेरैवटा जलविद्युत कम्पनीहरू चाहिँ आउँछन् र बाहिरको भन्दा पनि नेपालभित्रकै हामी जस्ता उद्यमी व्यवसायीहरूले लगानी गर्ने र आम जनताले पनि त्यसमा लगानी गर्छ। जस्तै उदाहरणलाई त मैले केही अहिले यो बिचमा एक दुईवटा कम्पनीहरू आइपिओमा गए होइन, त्यो आइपिओमा जाँदाखेरि उनीहरूले तोकेको रकमभन्दा, चाहेको रकमभन्दा चाहिँ सयौँ गुणा बढ्ता मान्छेले लगानी गरे। यसको अर्थ के हो भने मानिसहरू त पैसा छ, पुँजी छ र पुँजीको उचित व्यवस्थापन गर्ने आफूसित क्षमता छैन। त्यहाँ जसले राम्रोसित गरिदिन्छ त्यहाँ लगानी गर्न उनीहरू तयार छन्। अहिले हामीसित समस्या भएको लगानीको अवसर छ, लगानीको व्यवस्थापन गर्ने र पहिचान गरेर काम गर्ने इमान्दारीका साथ व्यवस्थापनमा त्यस्तो भयो भने मलाई लाग्छ यो धेरै लामो समय हामीले कुर्नु पर्दैन। 2 वर्षभित्र चाहिँ सयौँ आयोजनाहरूमा चाहिँ मान्छेहरूले चाहिँ लगानी गर्न सुरु गर्छन्। अरू गएको 5-6 वर्षभित्र 10,000 मेगावाट, जुन 10 वर्षमा 10,000 मेगावाट भनेका छन् त्यो सजिलै गर्न सकिन्छ। त्यो कुनै कुर्नु पर्दैन।
त्यो 10 वर्ष पनि कुर्न परेन होइन?
त्यो धेरै ठुलो कुरा मान्छेहरूले भनिरहेका छन् 10 वर्षमा 10 किन भनेका छन् भन्दाखेरि 100 वर्षको इतिहास भयो हाम्रो, 100 वर्षभन्दा बढ्ता इतिहास भयो। अहिले हामीसँग 800 मेगावाट पनि हामीले उत्पादन गरेका छैनौँ। त्यसो विश्वास नलाग्ने, झर्ला हेर्दाखेरि चाहिँ यसले के गर्ला र भन्ने जस्तो हो। तर हामीसित प्रचुर सम्भावना छ।
त्यो एउटा कथा आउँछ नि, हनुमानको आफ्नो शक्ति थाहा नपाएर अरूले चाहिँ थाहा दिए जस्तै हामी पनि हाम्रो शक्ति आफूले थाहा पाएको छैनौँ, अरूले भनेपछि बल्ल थाहा पाउँछौँ। र त्यस्तो होइन, अब मानिसहरू अलिक जागरुक भएका छन्। लगानी
तर तपाईँले यो भनिरहँदाखेरि नि जस्तो 10 वर्षमा को योजना 4-5 वर्षमा गर्न सकिन्छ भन्ने तपाईँको जुन एउटा आत्मविश्वास छ नि, एउटा व्यवसायमा एउटा आत्मविश्वास हुने एउटा त्यो एउटा सकारात्मक पाटो मान्न सकिएला।
हजुर हो, निश्चित निश्चित
तर नेपालको जुन खालको परिवेश छ नि, राजनीतिक परिवेश, कहिले हडताल, कहिले बन्द, कहिले नाकाबन्दी, कहिले के, यो अवरोधहरू छ नि, यो अवरोधहरू भइरहँदाखेरि पनि त्यो सम्भव हुन्छ?
हजुर
त्यो के छ भन्नुहोस् त?
हो। त्यसमा चाहिँ त्यो मैले अघि भने नि, त्यसमा चाहिँ सबै राजनीतिक पार्टीहरूले खास गरी नाकाबन्दी गर्ने अथवा चाहिँ हडताल गर्ने, बन्द गर्ने कसले गरे हो त? जनताले गरे त होइन। त्यो त सबै राजनीतिक पार्टीका निहित स्वार्थको निमित्त गरेका हुन्। भन्दाखेरि उनीहरू जनताको हितलाई भन्छन्, राष्ट्रिय हितको निमित्त भन्छन्। राष्ट्रिय हित भनेको के हो? आर्थिक समृद्धि हो। जनतालाई चाहिँ आर्थिक रूपले तपाईँ समृद्ध बनाउन सक्नुभयो भने, उनका चाहिँ न्यूनतम आवश्यकताहरू पुरा गर्ने अवस्थामा ल्याइदिनु भयो भने त जनताको हित त्यहाँ छ। तर कुनै एउटा पार्टीको झन्डा बोकेर कुद्दैमा, जुलुस गर्दैमा, नारा लगाइदिँदैमा जनताको हित त हुँदैन रहेछ भन्ने कुरा त यस विगत थुप्रै घटनाहरूले आइसके। त्यस कारण अब राजनीतिक हिसाबले ती सबै मागहरू, नेपालका मागहरू पुरा भयो भन्ने जस्तो मलाई लाग्छ। अब गर्ने भने चाहिँ आर्थिक समृद्धिको कुरातिर जाने हो र त्यसको निमित्त हामीसित एकदम राम्रो अवसर छ। यो ठुलो चाहिँ हामी चाहिँ अवसर यतिखेर इतिहासले हामीलाई दिएको छ र यो अवसरलाई नेपाली जनताले, नेपालका उद्यमी व्यवसायीहरूले उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब हामी कार्यक्रमको करिब अन्तिममा छौँ।
हजुर।
यहाँले आज महत्त्वपूर्ण विषयमा वास्तवमा जनतालाई अवेर गराइराख्नु भएको छ, सरकारलाई झकझगाइराख्नु भएको छ। म अन्तिममा यहाँसँग जान्न चाहन्छु, खास गरेर नेपालका नेताहरूले, नेपालका राजनीतिक दलहरूले नचाहेका कारण यो खालको ढिलाइ भइरहेको छ, अर्थात् अरू शक्ति केन्द्रहरूको खेलका कारणले गर्दाखेरि विद्युत उत्पादन गर्नमा होइन, जुन खोलालाई झोलामा राखेर हिँड्ने जुन खालको प्रवृत्ति छ त्यसको प्रशय पाइरहेको छ, या तपाईँहरू जस्तो उद्योग व्यवसायहरूकै कारणले यो ढिलाइ भइरहेको छ, के हो यो?
अब उद्योग व्यवसायहरू भनेको के हुन् भन्ने, व्यवसायीहरू भनेको उनीहरू अवसर खोज्ने हुन्। हेर्नुहोस्, जहाँ राम्रो अवसर पाउँछ त्यहाँ गरिहाल्छन्। त्यो चाहिँ सरकारले चाहिँ खोलिदिने बित्तिकै, ठाउँ देखाउने बित्तिकै गरिहाल्छन्। उदाहरण निमित्त तपाईँ चाहिँ दूरसञ्चारको प्रगति हेर्नुहोस्, मेडिकल कलेजहरूको प्रगति हेर्नुहोस्, शिक्षा क्षेत्रमा भन्नुहोस्, त्यसपछि आएर चाहिँ यो उसमा यातायातमा भन्नुहोस्, निजी क्षेत्रले ठुलो चाहिँ भूमिका खेलेको छ र लगानी गरेको छ। यसको आशय के भन्दाखेरि वातावरण पाउने बित्तिकै जहाँ लाभ हुन्छ त्यहाँ व्यवसायहरू जान्छन्। त्यहाँ व्यवसायीहरूको चाहिँ यसमा कुनै नकारात्मक भूमिका छ जस्तो मलाई लाग्दैन। अब त्यो वातावरण बनाइदिने काम त सरकारको हो। सरकारले त्यस्तो बनाइदियो भने व्यवसायहरू आउँछन्, त्यसमा व्यवसायी चाहिँ त्यसमा चाहिँ अवसर सरकारले बनाइदिनु पर्यो। अब जहाँसम्म सरकारले गरेका निर्णयहरू छन् ती निर्णयलाई कार्यान्वयन कडाइका साथ कार्यान्वयन गर्नु पर्यो। एक पहिलो कुरा आफ्नो ब्युरोक्रेसीलाई ठिक ट्र्याकमा चलाउनु पर्यो। दोस्रो कुरा सबै राजनीतिक दलहरूले यो देशको समृद्धिको निमित्त गरिने कार्यक्रमहरूमा हस्तक्षेप गर्ने, दुःख दिने, व्यवधान गर्ने काम गर्नु भएन। किनभने देश समृद्ध भयो, जनता समृद्ध भयो भने उनीहरूलाई पनि राम्रो हुन्छ। त्यसमा गरिब चाहिँ राष्ट्रका गरिब जनताका चाहिँ नेता हुनुभन्दा होइन, धनी जनताका सम्पन्न जनताका नेता हुनु उनीहरूलाई पनि चाहिँ सौभाग्य कुरा हुन्छ। त्यस कारण म त के आग्रह गर्छु भने सबै पार्टीका नेताहरूलाई, सबै दलहरूलाई देश निर्माणमा चाहिँ यो कुरा नहेरौँ। तपाईँहरूको आफ्नो राजनीतिक स्वार्थहरू होलान्, कसरी देश निर्माण गर्ने भन्ने विषयमा विवाद होला, तर देश निर्माण गर्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ व्यवधान नगर्नुहोस् भन्ने म आग्रह गर्छु।
हस्, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ।
धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद, मेरो अवसर कुराहरू भन्ने मौका दिनुभएकोमा।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कृष्ण आचार्य, जो बिन्दबासिनी हाइड्रो पिपुल्स हाइड्रोका अध्यक्ष हुनुहुन्थ्यो भने तल्लो मोदीका उहाँ डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा एउटा सफल व्यवसायको रूपमा परिचित पनि हुनुहुन्छ। हामीले उहाँसँग आज खास गरेर ऊर्जा सङ्कटका बारेमा, ऊर्जा विकासका बारेमा हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ हामी कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले।